सहसचिव सानबहादुर मेचीज्यू, ड्यासमा रहनुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, विभिन्न प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाका पदाधिकारी सदस्यज्यूहरू र तपाईँ तमाम तेमालवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट यहाँहरू सबैलाई मेरो न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। अब समयको पाबन्दी पनि छ। आज यो देशलाई पुस्तौँ पुस्तादेखि जसले धोका दिइराखेको थियो, हामीलाई आज त्यसैले धोका दियो। हेर्नुहोस्, यहाँ तपाईँहरूको आजको यो कार्यक्रममा सम्बोधन गर्नको निमित्त मभन्दा अगाडि झन्डै 3-4 जना मान्छे हाम्रो साथीहरू, केन्द्रीय सभाका पदाधिकारी नेताजीहरू हुनुहुन्थ्यो। पूर्वोक्त साथीहरूले पनि निकै जोड तोडले आफ्नो सम्बोधनको क्रममा धेरै कुराहरू राख्नुभयो। तर हामीले के माथि विश्वास गर्यौँ भने अघि उ त्यो पहाडदेखि माथि लागेको घाम चाहिँ यस्तोसँग लागेको थियो, हामी रापिने गरेर घाम लागिराखेको थियो। यहाँ त रात त पर्दैन कि क्या हो, अझै समय छ कि क्या हो भनेर साथीहरूले पनि आफ्नो मन्तव्य लम्ब्याउँदा लम्ब्याउँदै घाम स्वात्तै हराएर तपाईँ हामी सबैलाई धोका भयो आज। हेर्नुहोस् होइन, भनेपछि घामले देशलाई पनि धोका दियो, तपाईँ हामीलाई पनि आज के गर्यो घामले? धोका दियो। अब धोका दिनेलाई तपाईँ हामीले पनि चिन्न र बुझ्नुपर्ने बेला आएको छ भन्ने कुरा मार्फत म तपाईँहरूसँग छोटो कुरा मात्रै आज जोड्छु। समयको पाबन्दी छ, कार्यक्रममा प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई केही कुरा पक्कै पनि बताउनुहुनेछ। लामो यात्रा तय गरेर तपाईँहरूको बिचमा आइपुग्नु भएको छ र म योभन्दा पहिला तपाईँहरूको यो तेमाल गाउँपालिका र विशेष गरी यही प्राङ्गणमा आज म तेस्रो पटक उभिएर तपाईँहरूसँग भलाकुसारी गरिराखेको छु। यो भलाकुसारी गर्दै गर्ने क्रममा आज तपाईँहरूलाई के कुरा चाहिँ भन्नै पर्यो भनेर हामी आएका छौँ त भन्दाखेरि अघि प्रवक्ता साथीहरूले पनि अलिकति कुरा जोड्नुभयो। हामीले सधैँभरि यो दुःख कहिलेसम्म पाइराख्ने, यो दर्दनाक परिस्थिति कहिलेसम्म रहिराख्ने, यो तेमाल तपाईँहरूको यो माउरे आउने बाटो सधैँभरि यस्तै दुःखै दुःख कहिलेसम्म सहनु पर्ने त भन्दाखेरि यो चाहिँ यो मानेमा यस्तो दुःख भएको होइन। हेर्नुहोस्, तपाईँहरूको मनभित्र कता कति लागिराखेको होला, बा यसपालि बुद्ध चित्तको भावना आएर पो दुःख पाएको हो कि जस्तो लाग्यो होला, बा यसपालि पोहोरको जस्तो नफलेर पो थोरै पाइयो कि भने जस्तो लाग्यो होला। यो केही पनि भएको होइन। तपाईँले जति मेहनत गरे पनि, जति दुःख गरे पनि तपाईँ रहेको राष्ट्रको राज्यमा नीति निर्माण गर्ने तहमा भएका शासकहरू, राजनीतिक कर्मीहरूले तपाईँ हामी नेपालको बृहत नेपाली नागरिक सुहाउँदो आर्थिक नीति देशमा नभएसम्म तपाईँ हाम्रो समृद्धि कहिले पनि हुँदैन। हेर्नुहोस्, त्यो तपाईँले अरबौँ कमाउनुहोस्, खरबौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तपाईँले दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्। हिजो तपाईँहरू मुगलान जानुहुन्थ्यो होला, तपाईँको बुवाहरू साउदी, कतार, मलेसिया, दुबई पुग्नुभयो होला। अहिलेको तपाईँ हामी जस्तै युवा पुस्ताहरू देशको विभिन्न कुना कन्दरा सँगसँगै राष्ट्र अन्तर्राष्ट्र चारिराखेको अवस्था होला। त्यो तपाईँले जतिसुकै मेहनत गरेर हासिल गरे तापनि त्यसलाई सञ्चालन गर्ने नीति चाहिँ तपाईँ हामी अनुकूल यो मुलुकमा नबनेसम्म तपाईँ हाम्रो समृद्धि कहिले पनि हुँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले यो देशको माटो सुहाउँदो, यो भूगोल सुहाउँदो, देशको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा मालिकको दर्जामा बाँच्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त यो देशलाई लागेको वास्तविक रोगलाई पत्ता लगाएर देशमा एउटा रहस्यमय राजनीतिक लडाइँ, दूरदर्शी राजनैतिक लडाइँ, जुन कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा झन्डै झन्डै 35, 36, 37 वर्ष पहिला सुरुवात गर्नुभयो, हामी यो ठाउँमा उभिन नसकेसम्म हाम्रो देशले काँचुली फेर्न सक्दैन। तपाईँ हामीले जति दुःख गरे पनि तपाईँ यसपालिको वर्ष अर्काको देशमा जानुहुन्छ, 2 लाख, 3 लाख, 4 लाख कमाएर ल्याउनुहुन्छ, नेपाल आउँदा नआउँदै त्यो सकिन्छ, फेरि कमाउन जानु पर्यो, फेरि आउँदाखेरि फेरि सकिन्छ। यो दैनिकी तपाईँ हाम्रो कहिलेसम्म रहन्छ भन्दा जुन दिनसम्म तपाईँ हामीले हाम्रो देशको शासक, असली शासक, इमान्दार शासक, क्षमतावान शासक र नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने इमान्दार शासकलाई तपाईँ हामीले छान्न र चुन्न नसकेसम्म हाम्रो देशले परिवर्तन गर्न सक्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अब तपाईँ हामीले अरूलाई दोष दिने होइन। यति बेला तपाईँ हामी यो मुलुकमा मालिक जस्तो भएर बस्ने कि सबै कुरा हाम्रै देशमा प्राप्त हुने परिस्थिति बनाउने कि होइन, हिजो हाम्रो जिन्दगी त यसै गरी चल्यो, आउने भावी सन्तति पनि यसै गरी चलोस् भन्नेतिर सोच्ने तपाईँ हाम्रो अगाडि अब दुईवटा विकल्प छ। र यसको निमित्त अघि प्रवक्ता साथीहरूले जोड्नुभयो, यो मुलुकको बृहत नेपाली नागरिकहरूलाई यो विषयमा सोचेको पनि थिएन, यो विषयमा अनुभूति पनि थिएन। त यसैको निमित्त यस संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले 3 वर्ष भद्रगोल जेलभित्र, 5 वर्ष भूमिगत जीवन जिएर, जिन्दगीभर कैयन भुक्तमानहरू सहेर, कैयौँ किसिमको चाहिँ धाक धम्कीहरू सहेर नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाएर हाम्रो अधिकार कसले छिनेर खाएको छ, हामीले खानुपर्ने कुरा, हामीले पाउनुपर्ने अधिकार कसले खाएको छ भन्ने विषयमा दिशाबोध गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले यो देशमा, यो मुलुकको राजनैतिक प्रतिस्पर्धाको मैदानमा झन्डै झन्डै 5 दशकभन्दा लामो समय चाहिँ उहाँले सङ्घर्ष गरेर गइसक्नु भए पछाडि अहिले देशको बृहत नेपाली नागरिकहरूमा राजनैतिक रूपले चेतना त आउन थाल्यो। तर अघि प्रवक्ता साथीहरूले कुरा जोडिसक्नु भएको छ कि यति बेला नक्कली मान्छेहरू तयार गरेर नक्कली मयुर देखा परिराखेको छ, नक्कली डाँफे देखाइराखेका छन्। त यति बेला चाहिँ तपाईँ हामी नक्कलीदेखि चाहिँ सावधानी अपनाएर हामीले असली कुरालाई छान्न सक्यौँ, चुन्न सक्यौँ, बुझ्न सक्यौँ र महसुस गर्न सक्यौँ भने तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको भविष्य यही मुलुकमा उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्न सक्छौँ। त्यसको निमित्त यो अब आउँदै गरेको निर्वाचन, यो फागुन 21 को मात्रै कुरा होइन, हेर्नुहोस्, त्योभन्दा पछाडि पनि अन्य स्थानीय तहको निर्वाचन हुन्छ, भोलि प्रदेश तहको निर्वाचन हुन्छ, त्यसपछि फेरि पनि प्रतिनिधि सभाको निर्वाचन हुन्छ। यो प्रत्येक निर्वाचनमा तपाईँ हामीले निर्वाचन चिन्ह कुखुराको भालेमा आफ्नो विवेकपूर्ण अमूल्य मत प्रदान गरेर पठाउन सकिसकेपछि मात्रै तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको भविष्य उज्जवल हुन्छ, सुन्दर हुन्छ। तर तपाईँ हामी चाहिँ आफ्नो मुलुकमा आफ्नो भावी सन्ततिको भविष्य सुन्दर उज्जवल भएन भनेर देश विदेश चाहेर कुद्यौँ भने तपाईँ जतिसुकै वर्ष देश विदेश चार्नुहोस्, तपाईँको छोराछोरीको भविष्य यो मुलुकमा सुरक्षित हुँदैन। किनकि राजनैतिक निर्णय भनेको, राजनैतिक शक्ति भनेको त्यस्तो शक्ति हो जसले तपाईँ हामीले परिकल्पना गरेको भन्दा माथिल्लो स्तरको निर्णय गरेर त्यो कुरालाई कार्यान्वयनमा ल्याउन सक्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँ हामीले अब राजनीतिकमा चाहिँ हामीले आफ्नो स्वामित्व ग्रहण गर्नुपर्छ। राजनीतिमा स्वामित्व लिनुपर्छ भनेको तपाईँ कार्यकर्तै भएर कुद्नुपर्छ, हिँड्नुपर्छ भन्ने होइन। निर्वाचनको बेलामा तपाईँले सही मान्छेलाई चुनावमा निर्वाचित गर्न सक्नुभयो भने मात्रै पनि तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य उज्जवल हुन्छ। यही निर्वाचनबाट, राजनैतिक दलहरूबाट, राजनैतिक कर्मीबाट नै हो देश विकास गर्ने, देश परिवर्तन गर्ने। यहाँनिर चाहिँ लोकप्रियतावादको आधारमा कोही एकजना व्यक्तिलाई उठाएर ल्याएको भरमा देश विकास हुने कुरा हुँदैन, किनकि उसँग राजनैतिक अनुभव हुँदैन, उसँग राजनैतिक ज्ञान हुँदैन, खारिएको अनुभव हुँदैन। यस्ता मान्छेहरूको हातमा देश पुग्यो भने तपाईँ हामीले अझै योभन्दा बेसी दुःख पाउनुपर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिको हातमा मुलुक रहेसम्म नेपालको बृहत नेपाली नागरिक यो मुलुकमा कहिले पनि अधिकार सम्पन्न बन्न नसक्ने भएको कारणले गर्दाखेरि साम्राज्यवादी शक्तिहरूलाई धुलो चटाएर अब यो आफ्नो मुलुकलाई, हाम्रो देशलाई स्वाधीन राष्ट्र बनाउनको निमित्त, हाम्रो स्वाभिमानलाई जोगाउनको निमित्त आउँदै गरेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेको विकल्प छैन भन्ने कुरा तपाईहरुको बीचमा राख्दै हिजोको बन्द सत्रबाट यो तेमाल गाउँपालिकाको तेस्रो अधिवेशनबाट सन्तोष तामाङज्यूको नेतृत्वमा अहिले फेरि नयाँ बढी तयार भएर आएको छ। सन्तोष तामाङज्यूको नेतृत्वमा हिजोको बन्द सत्रबाट गठित भएको तेमाल गाउँसभाको सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई यहाँहरूको अग्रिम कार्य सफलताको शुभकामना सहित यो आउँदै गरेको निर्वाचन केन्द्रित भएर तपाईँ हामी सबैजना लाग्न जरुरी छ र राजनीतिमै हो है। हेर्नुहोस्, फेरि पनि म तपाईँहरूलाई एकचोटि जोड दिएर बताउन चाहन्छु, तपाईँले हाल्ने एक भोटले तपाईँ मालिक बन्ने कि दास बन्ने, यस्तै अवस्थामा बाँच्ने कि अब योभन्दा स्तरीय जीवन जिउने भनेर निर्णय चाहिँ तपाईँको धन सम्पत्तिले निर्णय गर्दैन, तपाईँको अध्ययनले, तपाईँको डिग्री ब्याचलर मास्टरले चाहिँ त्यसले निर्धारण गर्दैन। तपाईँ यो देशमा स्तरीय जीवन जिउने कि यस्तै दयनीय जीवन जिउने भनेर निर्णय चाहिँ तपाईँले निर्वाचनको दिनमा हाल्ने मतले निर्धारण गर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले आफूले आफूलाई स्तरीय जीवनयापन जिउने परिस्थितिमा अगाडि बढाउन चाहनुहुन्छ भने देशमा रहेका अन्य सबै राजनीतिक दललाई एकापट्टि राखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकापट्टि राखेर तपाईँले हेर्नुपर्ने, बुझ्नुपर्ने, महसुस गर्नुपर्ने बेला आएको छ। यस कारणले निर्वाचनको बेलामा तपाईँले हाल्ने मत चाहिँ कसैको बहकाउमा, कसैको प्रलोभनमा होइन, आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यलाई बुझेर। अब अहिले हेर्नुहोस्, यो गत भदौ 23 र 24 को आन्दोलन किन भयो त भन्दाखेरि यो कसले गरायो?
भन्दाखेरि यो आन्दोलन त नेपालमा तत्कालीन अवस्थामा भएको सत्ता, सरकार र संसदको विरुद्धमा उठेको आन्दोलन थियो। त भने पछाडि त्यसमा हामीले पनि के बुझ्नुपर्छ भन्दा 79 सालको निर्वाचनमा तपाईँ हामीले नै निर्वाचित गरेर पठाइदिएको यिनीहरूकै कारणबाट देश दुर्घटनामा गयो भने अब तपाईँ हामीले सही मान्छेलाई निर्वाचनको क्रममा चुन्न सकेनौँ भने फेरि पनि यस्तै किसिमको दुर्घटना दोहोरिन पुग्छ। यस कारणले गर्दाखेरि यसैको निमित्त भए पनि तपाईँ आम तेमालवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म अन्त्यमा एकचोटि जोड दिएर भन्न चाहन्छु, आउँदै गरेको निर्वाचनमा तपाईँको एक भोटले नै हो तपाईँ हामी शासक बन्ने कि शासित बन्ने, तपाईँको एक भोटले नै हो तपाईँ हामी स्तरीय जीवन जिउने कि दयनीय जीवन जिउने भनेर निर्णय गर्ने तपाईँको एक मतले हो। त्यो दिनको मत अहिलेको नेपालको प्रधानमन्त्री, राष्ट्रपति, यो देशको सांसद भएका मान्छेहरूले हाल्ने भोट चाहिँ ठुलो धेरै भोट हुने, तपाईँ हामीले हाल्ने भोट चाहिँ सानो भोट हुने होइन। हेर्नुहोस्, त्यो निर्वाचनको दिनमा हाल्ने भोट अहिलेको नेपालको प्रधानमन्त्री, राष्ट्रपति भएका मान्छेहरूले हाल्ने भोट पनि अहिलेका नेपालका राष्ट्रपति, प्रधानमन्त्री, सांसद भएर बसेका मान्छेले हाल्ने भोट पनि एक भोट हो। तपाईँ हामी गाउँमा बसेर दुःख गरेर खाने मान्छेले हाल्ने भोटको महत्त्व पनि एक भोट नै हो। हामीले गलत ठाउँमा मत हाल्छौँ, यसकारण हामी दास हुनुपर्छ। उनीहरूले सही ठाउँमा मत हाल्छ, यस कारणले उनीहरू शासक हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले आउने निर्वाचनमा कसैको बहकाउमा नपरिकन, प्रलोभनमा नपरिकन, यो नक्कली मयुर, नक्कली डाँफेहरू देखा परेर आएका छन्, नक्कली सामानबाट तपाईँ हामी जोगिएर सावधानीपूर्वक सही ठाउँमा मतदान गर्यौँ भने हाम्रो आउने भावी सन्तति र नेपालको बृहत नेपाली नागरिकहरूको भविष्य यो मुलुकमा सुनिश्चित छ, उज्जवल छ। यसको निमित्त तपाईँहरू सबैजनालाई आउने निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेको विकल्प छैन, त्यसलाई तपाईँहरूले मध्यनजर गरिदिनुहोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।